नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, उत्तर कोरियाले फेरि विश्व नै हल्लाउने गरी अर्को लामो दूरीको ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। यस विषयमा हामी तपाईलाई जानकारी दिँदैछौँ। उत्तर कोरियाले लामो दूरीको ब्यालिस्टिक मिसाइल परीक्षण गरेपछि अहिले विश्व जगत आतंकित बनेको छ। अमेरिकाले विश्व नै खतरामा परेको सनसनीपूर्ण प्रतिक्रिया दिएको छ भने जापानले आफ्नो आपतकालीन बैठक बोलाएर यस विषयमा आधिकारिक धारणा तय गर्दैछ। यस विषयमा आज हामी यो भिडियो रिपोर्टमा विशेष गरी छलफल गर्दैछौँ। उत्तर कोरियाले अर्को फेरि लामो दूरीको ब्यालिस्टिक मिसाइल परीक्षण गरेको हो। अमेरिकाको रक्षा मन्त्रालयको प्रारम्भिक मूल्याङ्कन अनुसार यो एक अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल परीक्षण भएको छ। दर्शकवृन्द, यो मिसाइल 1000 किलोमिटरको दूरी पार गर्दै जापानको सागरमा खसेको दावी गरिएको छ र जापानको सागरमा खसिएपछि जापानले अहिले आपतकालीन बैठक बोलाएको छ। दक्षिण कोरियाको समाचार एजेन्सी योनहापका अनुसार दक्षिण प्योङगान प्रान्तको प्योङयाङबाट मिसाइल प्रहार गरिएको थियो। अमेरिकी रक्षा मन्त्री जेम्स मेटिसले उत्तर कोरियाको यस कदमले विश्व नै खतरामा परेको सनसनीपूर्ण प्रतिक्रिया दिएका छन्, जसले गर्दाखेरि विश्व जगत अहिले निकै चिन्तित बनेको छ। यस परीक्षण लगत्तै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा पत्रकार सम्मेलन गरेका छन्। पत्रकार सम्मेलन गर्दै उहाँले स्थिति सम्हाल्न सक्ने अमेरिकाको ल्याकत रहेको पनि बताएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले भनेका छन्, सायद तपाईले सुन्नुभएको होला र केहीले रिपोर्ट पनि दिएका छन्, केही समय अघि उत्तर कोरियाबाट मिसाइल हानिएको छ। हामी केवल यति मात्रै भन्न चाहन्छौँ, हामी यसको ध्यान राख्नेछौँ। मेरो साथमा रक्षा मन्त्री मेटिस पनि हुनुहुन्थ्यो, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइरहेको छ। यसबारे हाम्रो लामो कुराकानी भयो। यो एक यस्तो स्थिति हो जसलाई हामी सम्हाल्न सक्छौँ, कोही पनि आत्तिनुपर्ने आवश्यकता छैन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसो भनिरहनु भएको छ भने अमेरिकाको रक्षा मन्त्रालयले विश्व नै खतरामा पर्न सक्ने चेतावनी दिइरहेको छ। बीबीसीका अनुसार मिसाइल कति टाढासम्म पुग्यो र यो जापानको माथिबाट उडेर गयो कि गएन भन्ने अझै पनि स्पष्ट हुन सकेको छैन। यसै वर्ष उत्तर कोरियाले जापानको माथिबाट मिसाइल प्रहार गरेको थियो। जापानमा अहिले आपतकालीन बैठक बोलाइएको छ र बैठकपछि जापानले आधिकारिक धारणा तय गर्दैछ। जापानले उत्तर कोरियाको पछिल्लो मिसाइल परीक्षणप्रति तीखो प्रतिक्रिया जनाएको छ। यस परीक्षणपछि प्रधानमन्त्री सिन्जो आबेले मन्त्रीमण्डलको आपतकालीन बैठक बोलाउनु भएको छ। जापानी सरकारका प्रवक्ता योशिहिडे सुगाले भने, उत्तर कोरियाको पश्चिम तहबाट ब्यालिस्टिक मिसाइल प्रहार गरिएको छ र यो हाम्रो आर्थिक क्षेत्रमा खसेको छ, यसको हामी जोरदार विरोध गर्दछौँ। हाल उत्तर कोरियाले लगातार मिसाइल परीक्षण गरिरहेको छ, जसमा उत्तरको इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल पनि सामेल भएको प्रतिक्रिया प्राप्त भएको छ। यस परीक्षणसँगै उत्तर कोरियाले आफ्नो छिमेकी देश र अमेरिकासँग पनि तनाव बढाइरहेको छ। यसअघि सेप्टेम्बरमा उत्तर कोरियाले आफ्नो छैठौँ परमाणु परीक्षण केही दिनपछि ब्यालिस्टिक मिसाइल परीक्षण गरेको हो, जसका कारण विश्व जगत आतंकित बनेको छ। अमेरिकाले विश्व नै खतरामा पर्न सक्ने चेतावनी दिएको छ भने शक्तिशाली जापानले आपतकालीन बैठक बोलाएको छ। अन्य देशहरूले पनि यसको विषयमा आफ्नो धारणा पक्कै पनि राख्नेछन्। उत्तरको यो क्रियाकलापप्रति संयुक्त विश्व शक्तिले आफ्नो ध्यानाकर्षण जनाइरहेको छ, तर उत्तर कोरिया एकपछि अर्को गर्दै लामो दूरीको ब्यालिस्टिक मिसाइल परीक्षण गरिरहेको छ। दर्शकवृन्द, आज हामीले उत्तर कोरियाले प्रहार गरेको ब्यालिस्टिक मिसाइल परीक्षण र त्यसपछि अमेरिकाले दिएको विश्व नै खतरामा छ भन्ने चेतावनी र जापानले बोलाएको आपतकालीन बैठकका विषयमा तपाईलाई जानकारी दियौँ। यो भिडियो रिपोर्ट तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल online TV Nepal subscribe गर्नुहोला। हस्, नमस्कार।